ल साथीहरू, एकैछिन टाउनसम्म हिँडेको हामी। यता भाइ हुनुहुन्छ, म यता छु है।
हाम्रो त्यहाँ अब हुन लागेको 14 जुनमा हुन लागेको गेमको मिटिङ छ आज।
मिटिङ प्लस ग्रोसरीको लागि निस्केको ल है।
ग्रोसरी सपिङ नै हो।
भाइ चाहिँ क्यामेराम्यान अन the way.
ल दाइले चाहिँ गाडी प्याक गर्दै हुनुहुन्छ अहिले।
ल अगाडि डोर क्लोज भएन छ।
अनि पातहरू सब झरिसक्यो रोगले योले गर्दा।
ए, मैले चस्मा ल्याउन भुलेछु।
Oh, shit. अब तपाईँहरू चाहिँ हामी यहाँदेखि स्ट्रेट गयो भने चाहिँ ऊ त्यता चाहिँ हाम्रो फुटबल ग्राउन्ड छ।
ल।
ऊ त्यहाँ हाम्रो फुटबल ग्राउन्ड हो त्यो चाहिँ। गर्छ। यो चाहिँ हाम्रो हाइवे हो, सिटीतिर जान लागेको छौँ।
चराहरू भाइ हेर्नु त बाटोमा।
यहाँ चाहिँ नर्मल्ली गाईहरू कति धेरै चरिरहेको हुन्थ्यो, तर आज चाहिँ छैन है। अनि यो हाम्रो आज उही चराहरू भयो।
यो चरा।
विकेन्ड हो आज, अलि गाडीहरू पनि धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। जस्तो तपाईँहरूले तर विदेशतिर यो चिज चाहिँ राम्रो होइन कि बिचमा रोड छ, साइड साइडमा रुखहरू छ, कस्तो दामी। अब हामी यहाँ चाहिँ यहाँदेखि स्ट्रेट लाग्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ तेल यस्तो महँगाइ बढिसकेको छ तेलको त्यहाँ।
अब हामी आज चाहिँ अर्को बाटो जाउँ है भाइ, तलको बाटो जाउँ।
ए ल हुन्छ।
So I will turn right.
ए हाम भन्ने ओके, यसलाई चाहिँ राउन्ड अबाउट भनिन्छ। यहाँ चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ।
Okay. My turn, my turn, my turn, my turn.
नेपालमा पनि हुन्छ, तर नेपालमा चाहिँ नर्मली यसलाई घुम्ने ठाउँ भन्छन्, जो आएर जतादेखि घुम्दा नि हुन्छ। नर्मली 7 to 8 degree छ। त्यहाँ गाईहरू चरेको सक्नुहुन्छ।
Okay, यता साइडमा राइट ह्यान्ड साइडमा चाहिँ फार्महरू हो। अनि यता खोलाको छेउ आयो, मरुमबिजी रिभर्स आएको छ।
खोला।
मरुमबिजी रिभर चाहिँ धेरै लामो रिभर हो न्यू साउथ वेल्सको। माथि पहाड हिउँ झर्नेको फेदबाट आउँछ यो चाहिँ। अब त्यही मरुमबिजी रिभर तर्दैछौँ ब्रिजको नजिक। ब्रिज आयो, यो ब्रिजको नाम युनानी ब्रिज हो। केही साथीहरूले मेरो अगाडिको भिडियोहरूमा नि देख्न पाउनु भएको छ होला, छैन भने गुड मर्निङ सबैलाई। ओके, हो युनानी ब्रिज। साइडमा रुखहरू छ, खोला नि देखाउनु भयो, ब्रिज पनि देखाउनु।
देख्न सक्नुहुन्छ खोला चाहिँ तल छ। तपाईँहरू नर्मल्ली अब समरमा चाहिँ यहाँ आइरहेको हुन्छन्, बिच बिच टाइपको छ, स्विमिङ गरेर हुन्छन्, फिसिङ गरेर हुन्छन्।
यो चाहिँ के हो, गहुँ हो कि के झार हो भाइ? घाँस होला, घाँस।
घाँस त नहोला, केही नै खेतीपाती गरे नै होला।
खेती भन्दा नि चराउनलाई पनि घाँस उमार्छ क्या भाइ, भेडा र उसलाई गाईलाई।
यो नर्मल्ली रेलवे ट्र्याक चाहिँ तपाईँको यहाँदेखि मेलबर्न र सिडनी जानेको ट्र्याक हो।
यो चाहिँ अटम सिजन, सबै रुखको पत्ताहरू झर्न लाग्यो है, फेरि पलाउँछ नयाँ पालो। कट्न आँटेछ, त्यसको चाहिँ रिभर ब्याङ्कमा
यहाँ चाहिँ उता चाहिँ भन्नु त
क्याम्पिङ ग्राउन्ड, मान्छेहरू धेरै यहाँ आएर क्याम्प गर्छ है, आफ्नो ट्रेलरहरू लिएर आउँछ अनि क्याम्प गरिरहेछ, बसिरहेछ।
फिसिङ नै गर्छ।
I hope सुकुम्बासी कोही छैन होला, घुम्न आउने मात्रै होला। यता छेउहरूमा चाहिँ सुकुम्बासीहरू पनि छ है भाइ। सुकुम्बासी भन्नाले केही क्याम्पिङ मात्रै गरिबस्नेहरू क्या, होमलेस। यतै बग्दैछ। हामी अर्कोचोटि तर 5 मिनट पछाडि अगाडि आयो नर्थ वागाको सिटी।
हामी चाहिँ नर्थ वागाको सिटीमा लाग्यौँ।
हामी चाहिँ माथि मयरसम्म जाने हो। माथि अलिकति माथिबाट टर्न लेफ्ट गरेर फेरि आउनु पर्ने।
सुरुमा मायर जाने त?
अँ, कामै त्यहीँ हो।
ल ओके, हामी मायर जाँदैछौँ। तपाईँहरूले सोध्नु होला मायर भनेको के हो भनेर, लाई भनिदिनु त मायरमा के के हुन्छ भनेर।
सपिङ सेन्टर हो ठुलो अस्ट्रेलियाको।
त्यो चाहिँ अस्ट्रेलियाको ठुलो सपिङ सेन्टर हो। त्यहाँ तपाईँले हरेक चिज पाउन सक्नुहुन्छ, लुगादेखि लगेर।
खानेकुरा चाहिँ पाउँदैन, तर खानेकुरा चाहिँ अब भन्नाले क्यान्टिन स्यान्टिन यताउता राखेको मात्रै हो, क्याफे यताउता।
त्यहाँ नर्मली तपाईँहरूले अझ लुगा अनि ज्वेलरीहरू, पर्फ्युम्सहरू पाउन सक्नुहुन्छ नर्मली त्यहाँ चाहिँ मायरमा चाहिँ।
तर लुगा, ज्वेलरिज, अरू आइटम्सहरू सबै सब थोक पाउन सक्नुहुन्छ है।
ए यो चाहिँ हाम्रो नर्थ वागा सिटीको सिटी हेर्नु कस्तो दामी टिक्क चेट्ट भयो ओल्ड सिटी कस्तो दामी छ हेर्नु।
यो नर्थ वागा हो, यहाँ अगाडि वागाको अनि अगाडिको चाहिँ नयाँ सिटी आउँदैछ।
यता सिटी, यता सिटी रोड, फेरि बिचमा फ्लावर ग्याप, फेरि रोड अनि सिटी।
नेपाल।
यो चाहिँ ठुलो बनाएर खिच्नु। ओके, रुखहरू कस्तो राम्रो देखेको छ। अहिले सबै पत्ता झर्दैछ है। यही चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ। झन् ओरेन्ज सिटीमा त यसको त कति दामी दामी देखिन्छ रहेछ। ल, हामी वागा वागाको प्रहरी चौकी थाना अगाडि आएको छौँ अरे क्या।
थानामा।
पुलिस स्टेसन यहाँनिर हो।
पुलिस स्टेसन आएको छ यहाँनिर।
लेफ्टमा।
यो चाहिँ पुलिस स्टेसन हो। नेपालको जस्तो चाहिँ हुँदैन यहाँ त। तपाईँहरूले ट्राफिक नै देख्नु हुँदैन, ट्राफिक अफिसर।
ल अगाडि जाउँ। यता पनि रोडको साइडमा मजाले सिटी एरियाको। ल।
मायर यता।
हामी यता टर्न गर्ने ल है, राइट टर्न। ओके, अब राइटमा चाहिँ यो वागा सिटी काउन्सिल हो। हामी यो अगाडि कार पार्कमा पस्छौँ।
यो चाहिँ Wagga City Council. This is our Myer.
यहाँनिर चाहिँ मायरको कार पार्क हो। यो अगाडि कार मायर सपिङ सेन्टर। त्यहाँ साथीहरूसँग कफी चल्नुपर्छ आज। मान्छेहरू अझै उठेको रहेन होला, रहेनछ जस्तो छ।
यो तपाईँ ठुलो बिल्डिङ देख्नुहुन्छ, यो चाहिँ मायरको बिल्डिङ हो ठुलो। र अब हामी त्यहाँ जाँदैछौँ ऊ त्यो भएको क्याफेनिर।
अरू साथीहरू आइपुगेन?
मर्निङ दाई, नमस्ते। उहाँ चाहिँ हाम्रो दाई। हामी चाहिँ अब सपिङ गरेर निस्किँदैछौँ।
आफ्नो ग्रोसरी सकियो साथी हो।
हामी चाहिँ अर्लीबाट अहिले निस्किरहेछौँ।
अब यतै जाउँ, राइट जाउँ।
यो चाहिँ तपाईँको सिल्ली सोलिस।
हामी फुटबल किन्न जाने।
ए अँ, फुटबल लिन त पाइन्छ। जर्सी हेर्नु पऱ्यो, तर जर्सी त कस्तो महँगो छ। वर्ल्ड कपको जर्सी लिउँ भनेको।
कसको, कुन कन्ट्रीको?
म ब्राजिल र पोर्चुगलको त दुइटा।
दुइटामा एउटा।
टिम चाहिँ दुइटै दुइटै टिम मनपर्छ मेरो।
त्यस्तै हुन्छ।
अँ दाइ, त्यही हो। यो अगाडिको जिओएसएस एक्वेटिक सेन्टर, यहाँ चाहिँ तपाईँको इन्डोर स्विमिङ पुल छ। बच्चाहरूले स्विमिङ गर्न सक्छ। समरमा आएर यता स्विमिङ गर्दा नि हुन्छ।
Okay, let's go to main street. Main स्ट्रिटमा जाउँ।
okay, यो चाहिँ हाम्रो
यो मेन स्ट्रिट होइन, मेन स्ट्रिट अगाडि आउन बाँकी छ।
मेन स्ट्रिट चाहिँ उता हो त, यता।
कस्तो वेट गर्नुपर्छ नि।
यहाँ गिभ अवे दिनुपर्ने हो, दिएन। यो चाहिँ हाम्रो जेबी हाइफाई, जम्मै इलेक्ट्रोनिक डिभाइसहरू पाउँछ यता चाहिँ। अब यता चाहिँ मेन आयो है वेस्टप्याक। पार्किङ छ अगाडि छ त्यही हानिदिइहाल्ने हो कि छैन छैन छैन।
पार्किङ त जहाँ भेट्यो त्यहाँ,
यता चाहिँ अहिले पार्किङ पाउनु चाहिँ गाह्रो क्या।
तर पार्किङ गाह्रो छ।
यहाँ तिन पार्किङ पाउनु चाहिँ अलिक ए छोटा गाडी अडेको रहेछ, खोला जस्तो चाहिँ रहेनछ। अन्त
यहाँनिर के छ? यो के होइन,
ए खाली जस्तो देखिन्छ, तर गाडी पार्किङ गरिसकेको छैन। ओ गाडी छ क्या, तर छैन।
छैन।
पेट्सलाई बाटो त्यो खाली गर्नुपर्छ यहाँ चाहिँ। दाइ, हामीले उ गर्नुपर्ने कि त्यो जेबी हाइफाईमा
यहाँनिर होइन, यो स्पोर्ट्स सायद चाहिँ बास्केटबल, फुटसल, भलिबल है, इन्डोर स्पोर्टको ग्राउन्ड हो।
स्पोर्ट्स सेन्टर। ओके,
टेबल टेनिसहरू पनि छ। अरू थुप्रै इन्डोर स्पोर्टको सेटअप मिल्छ भित्र।
यहाँ खाली छ त छोटा पार्किङ पनि खाली छ पार्किङ, तर यो त पार्किङ होइन नि त, होइन? ओके,
मेरो रिभर्स पार्किङ कस्तो हुँदैछ? यस, ट्याक्कै रिभर्स पार्किङ राम्रो भयो।
अगाडि पनि कट्टा गाडी निस्केछ।
ल है,
म्याच हो।
अहिले चाहिँ हामी चाहिँ त्यो फाइनल।
म्याच खेले फाइनल।
तर हामी चाहिँ अब के पनि देखाउँछ म म्याचमा खेल्ने बल हो फिफाको, तर हामी चाहिँ त्योसँग गइरहेको छौँ।
ल साथीहरू, म्याच बल किनेर हिँड्यो है।
यो चाहिँ म्याच।
भाइले म्याच बल बोकेर। ल साथीहरू, हामीले सपिङ गरेर आयौँ है त। के सपिङ गरेँ त हेर्नुहोस्।
एक्सपेन्सिभ सपिङ।
यो चाहिँ इम्पोर्टेन्ट हो आजको हाम्रो लागि भइसक्यो। आज अलिकति फुटबलको बारेमा, टुर्नामेन्टको बारेमा डिस्कस पनि गर्नु थियो हाम्रो कम्युनिटीको है। अनि बल पनि किनेर हिँड्यौँ अब।
यो चाहिँ फाइनल सपिङ सक्यो हाम्रो। अब हामी ब्याक टु होम। त्यहाँ छ।
न्यू साउथ वेल्स सर्भिस सेन्टरबाट आरटिए गाडीबाट स्टेट हाइवे पक्रेर घरतिर लाग्दैछौँ। अगाडि कस्तो राम्रो देख्यो भाइ रुखहरू, देखाउनु त।
देखाइरहेको छ।
ओके, त्यतातिर चाहिँ ड्राइभिङमा जानुपर्ने थियो कि जाउँ, एक चक्कर जाउँ? मलाई जाउँ लागिरहेछ।
हुन्छ।
है, स्ट्रिट भिजिट गर्नेछौँ। यहाँनिर रुखहरू, रुखको पत्ताहरू पुरै सुकेर झर्दैछ, त्यो देखाउनको लागि त्यो हेर्न जाँदैछौँ है साथीहरू। भनेपछि यता अगाडि महलपुर मजाको देखिन्छ है। सरी गाइस, झन्नै भुत्तिएर आयो एउटा गाउँ। कस्तो देखियो? रमाइलो देखिएन हजुरहरू? यो पत्ताहरू चाहिँ पुरै सुक्दैछ, झर्दैछ। अब यहाँबाट लेफ्ट जाउँ, लेफ्टमा गएर नि अलिकति हेरौँ यो स्ट्रिट कस्तो छ।
यहाँ चाहिँ दामी छ।
ओके, दामी देखिन्छ। अझ योभन्दा राम्रो म तपाईँहरूलाई अझै अर्को स्ट्रिटहरूमा लगेर देखाउनेछु। Okay, let's see on this one. Wagga वागाको बसाइ घरहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ सिटी एरियाको हो, सिटी नजिकको घरहरू हो। यो रोड अगाडि एन्ड हुन्छ। म यहाँबाट युटर्न गरेर आउँछु। अघि हामी ठिक्क यसको अपोजिटमा थियो। भुइँमा मजाले पत्ता थोपरेको भुइँमा नि देखाउनु है। यो कस्तो छ यतातिर?
देखाइरहेको छ।
राम्रो देखिन्छ नि होइन? मलाई चाहिँ राम्रो लाग्छ, अरूलाई कस्तो लाग्छ? त्यही भएरै मैले यतातिर ड्राइभ गरेर आएको छु। ओके, अब सिधै यो स्ट्रिटमा जाउँ, कता पुगिन्छ थाहा छैन, अलि अगाडिसम्म जाउँ।
स्टप।
यहाँनिर स्टप साइन छ।
स्टप।
युजली यहाँ गाडी सिक्नको लागि यतै लाउनु आउनुपर्छ है भाइ। स्टप। अर्को नि गाडी आइरहेछ, अर्को भन्दा अर्को आउँदैछ, त्यसलाई त्यतिखेर चाहिँ म जान सक्छु। Alright, alright. कस्तो लाग्यो घरहरू र यो रुखको पत्ता? दामी लागिरहेछ मलाई चाहिँ। यहाँनिर चाहिँ गिभवे मात्रै छ। यो गिभवे भन्नेमा चाहिँ उता यतादेखि मान्छे छैन भने, गाडी छैन भने सुइँ जान मिल्छ। अघिकोमा चाहिँ मस्ट स्टप, तर यहाँ गाडी आइरहेछ, एम्बुलेन्स आइरहेछ, मान्छे हिँडिरहेछ है। Okay, after this let's go. ल, यहाँनिर चाहिँ एउटा पार्क छ। यो पार्कको नाम त के पो मैले भुलेँ, चेट्टी पार्क समथिङ। यहाँ प्रोग्रामहरू नि गर्थ्यो हामीले नेप्लिज कम्युनिटीको। यहाँबाट लेफ्ट जाउँ। कस्तो सानो कोही छ राइटमा?
No one is coming.
Giveaway दिनुपर्छ। अनि यहाँबाट अगाडि जाउँ। यहाँबाट अगाडि गएर तलतिर फेरि अलिकति रुखहरू हेरौँ, रुखको पत्ताहरू हेरौँ। कस्तो भाइब्रेन्ट क्या सबै। कोहीको चाहिँ पहेँलो, कोहीको रातो रातो होइन, कोही चाहिँ येलो, सबको आफ्नै तरिकाको। ल, अगाडि फेरि। ओके, यता जाउँ। यता गएर राम्रो दृश्य आउँछ यहाँबाट है। रेकर्डिङ त हुँदैछ नि भाइ?
रेकर्ड गरेर।
ओके, गुड जब। ल हेर्नुहोस् हजुर हो, अगाडि यस्तो छ, म यहाँबाट लेफ्ट टर्न गर्छु है, यतै जाउँ। यतातिर नि गजबको रुखहरू छ। ल, मलाई हेर्न मन लाग्यो चाहिँ है, अलिकति वाइड गरेर एङ्गलबाट वाइड भ्यू गरेर देखाउनु ल भाइ। ल, दामी छ यता। कस्तो लाग्यो हजुरहरूलाई यो दृश्य? मनमोहक छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर मात्रै घर उता हो, म यता अपोजिट ड्राइभ गरिरहेको छु भिडियो बनाउन। सरी, अलिकति स्लो ड्राइभ गर्नु पर्ला। रुखहरू नि कस्तो मजाले हो। अब कोहीको पुरै झरिसक्यो, कोहीको चाहिँ झर्न लाग्दै अलिकति बाँकी छ। यो अहिले झरेको बेला र भोलि पर्सि मजाले पलाएको बेला राम्रो देखिन्छ, पालुवा पलाएको बेला राम्रो देखिन्छ है। ल, यति हो। यहाँदेखि हाम्रो बाटो यता घुम्छ। गाईहरू आयो भने
आइसक्यो। प्ले।
ल, घर आउँदैछौँ हजुर हो। अब केही मिनटमा घर पुगिन्छ। लेफ्ट साइडमा चाहिँ गाईहरू।